आज हिसाब छ कि छैन?
अनि काममा गए हिसाब हुन्न?
अनि 500 र 1000को त छैन त आज त। गैँडा मात्र हो।
कति कमाइ हुन्छ त?
हँ?
कति कमाइ हुन्छ त?
यति त नहुनु पर्ने हो त। हँ?
बिहान कति बजी गएको म?
के?
बिहान 10:30 कि 11 बजी त गएको।
अनि 7 बजेसम्म।
अघि 6 बजी आएको म।
अनि कति घन्टामा त?
जर
11 भनौँ होइन, 12, 1, 2, 3, 4, 5, 6, खोइ त 7 घन्टामा है, 7 घन्टा 1, 2, 3, 4, 500 मात्र। कहाँ मोबाइलमा छ? मोबाइलमा छ।
छैन, 500को तेल हाले।
1000 मात्र कमायो त है आज। हँ?
कति कमाउनु पर्ने हो त?
यति त कहिले कमाएको थिएन ऊ त, त्यही भएर। 500को तेल हाल्यो अनि 500 छ। 1000 रुपियाँ त नि 7 घन्टामा। यति त नहुनु पर्ने हो। भित्र छ? यता छ क्या हो? के भित्र छ? छैन त।
बिल बुक हो।
भित्र छैन? भित्र छैन? इतना हो?
कितना होगा तो?
2000 1500 त हुनुपर्ने हो।
ठ्याक्कै 2000 हुनुपर्ने हो।
1500 त हुनुपर्ने हो त।
त्यो झोलामा होला त, हेर न।
छैन।
अब कमाएको जति झोलैमा हुन्छ के अरे।
कि झार्यौ र बाहिरतिर? म भन्दै थिएँ यति पैसा त हुँदै होइन भनेर।
आज बुढीले के गर्छ भनेर हालिदिएको।
मलाई त अब कति घन्टामा कति कमाउँछ भने मलाई थाहा हुन्छ नि त, हो कि हिसाब गर्ने मान्छेलाई थाहा हुन्न?
7 घन्टामा 2000 कमाएँ।
15, 16, 17, 18, 19, 20 होइन, 1500सम्म त हुनुपर्ने जस्तो लागेको थियो मलाई।
2000।
बुढाले केही न केही त गरे हो भन्ने चाहिँ लागेको थियो मलाई।
आज 2500 कमायो, 500 तेल हालेँ।
के उडुस हो क्या कालो यो? के हो? 1 40 50 60 70 80 90 100। 100 रुपियाँ राखिदिउँ है तिमीलाई, त्यो पनि चाहिन्छ होला। कस्तो कस्तो हुँदो रहेछ त, थाहा पाउँछ कि थाहा पाउँदैन?
त्यो त थाहा पाउँछ कि थाहा पाउँदैन भनेर यसो गेस गरेको, ठ्याक्क 2000 भन्यो त यार।
थाहा पाउने कसरी होइन? यो त 1000 2000 नभए पनि 1500 त हुनुपर्छ भन्ने थाहा थियो मलाई, त्यही हो। 2000 हो। आज 13 गते नि, के गर्नु अब 13 गते भइसकेको छ। 20-21 गते घर जाने भनेको अब बाटो भत्किहाल्यो, बन्छ कि बन्दैन यार? छ्या तेरिका,
बाटो बन्दैन।
कस्तो बन्दैन, बन्छ नि। यत्रो जनताहरू पूर्व त्यो ऊ नै त्यही हो, अनि बाटै त्यही हो पूर्व जाने। अनि हामी के सिन्धुली हुँदै जानुपर्छ क्या है यता बर्दिवास। दिदीले आज फोन गरेको थियो
कस्तो बर्दिवास, यहाँ हेटौँडा जाने बाटो पनि पुल बगाएको छ, थाहा छैन?
हो र?
अनि
दिदीले त भन्दै थियो यता आउने त बाटो त्यति बिग्रेको छैन रे दिदी बहिनी, आऊ यता आउनु अनि टिका लगाएर अनि फेरि सिन्धुली आउनु भन्दै थियो, भन्दै हुनुहुन्थ्यो।
सबतिर बाटो बन्द छ।
हेटौँडा छैन है बन्द त्यतातिर हेटौँडाको बाटो त यता सुनकोसी र तामाकोसीको बाटोको त्यस्तो भन त
त्यता मात्र पानी आयो के अरे।
न, यतातिर त्यति क्षति गरेको छैन भन्छ त।
गाइज, आज चाहिँ भिडियो बनाउन पाइएन बाहिरतिर, मलाई सन्चो पनि थिएन कि, टाउको दुखिरहेको थियो, त्यही भएर भिडियो बनाएन। अनि यसो आज बुढीले थाहा पाउँछ पाउँदैन कति कमाउँछ भनेर यसो गेस गरेर 1500 रुपियाँ लुकाएर राखेको थिएँ। थाहा पाइहाल्यो, ठ्याक्क 2000 त हुनुपर्ने हो भन्दै थिएँ। टाउको दुखेर हिजो र अस्ति चिसोमा पानी पानी ए दह्रो कमाइ हुन्छ भनेर गएको, अब त्यही पैसाले उपचार गर्दा ठिक्क होला जस्तो भइसक्यो मलाई, टाउको दुखिरहेछ। आज चाहिँ छिटै आएँ म, अघि 6 बजे नै आएको हो। गाइज अब यस्तै छ भिडियो, अब बाहिरतिरको भिडियो अब यस्तै छ, बनाउनु पाइरहेको छैन। आज अल्छी लाग्यो कि मलाई बाहिरतिरको भिडियो बनाउन, बोल्न
सन्चो नभएर हो।
पनि अलि गाह्रो भइरहेको थियो क्या, त्यही भएर चाहिँ अझै टाउको दुखिरहेछ। टक्क औषधि खाने हो, झ्याम्म सुत्ने हो गाइज है। ए कुनामा अड्डिरहेको छु। Guys thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला है। 100 सब्सक्राइब भएको छ नि मेरो, थाहा छ तिमीलाई?
ए एक पनि बढ्यो, एक दिनमा एउटा बढ्यो।
ए 100 पुगिसक्यो, 100 पुगिसक्यो। अब 100, 200, 300, 400, 500 फाँडी हुन्छ फाँडी। र भिडियो चाहिँ दामी दामी हाल्नुपर्ने हो, तर के गर्ने अलिकति क्वालिटी छैन भिडियोमा चाहिँ, यस्तै छ। त्यही पनि हेरिदिनु भएको छ, thank you so much, bye bye, भेटौँला नेक्स्ट भिडियोमा है। के छ, केही भन्नु छ?
के भन्नु, केही छैन। यसपालि अब माइत जान पाइएला कि नपाइएला भन्ने पिर लाग्यो। वर्ष दिनमा एकचोटि गइन्छ, त्यही पनि कस्तो पानी क्या,
खोलाले पुरै सिन्धुली जाने खोलाले पुरै बगाइदिइसक्यो अरे। अब बन्दैन होला दसैँसम्म। अब दसैँ काठमाडौँमै, अब दसैँ काठमाडौँमै मानिन्छ।
पुलै भत्का ठाउँ ठाउँमा। अब
अब उता पश्चिम जान पनि जाम छ अरे। अब फ्लाइटमा प्लेनमा जाने पैसा छैन हजुर।
यस्तो के यस्तो गर भन्नुपर्ने होइन। अब यस्तो अब सवारी साधन अब मतलब बाटोहरू यस्तो नबनेपछि त नि अब यो टाढा टाढा जानेहरूलाई त प्लेनमा पनि गाडीको भाडामा लानुपर्ने होइन, बरु सबैजना जाओस् होइन, त्यो नियम चाहिँ राख्नुपर्ने यार सरकारले, हो कि होइन भन त।
सरकारले त्यति न त्यो हिजो भिडियो देखेनौ, त्यो टिनको छाप्रोमाथि चढ्या मान्छेहरूलाई त बचाउन सकेन, कति दुईजना बेपत्ता भयो अरे। कमसेकम एउटा हेलिकप्टर ल्याएर त्यति बचाउन सक्दैन थियो होला र?
त्यो हेलिकप्टर तिनीहरूलाई भनेन होला, भन्न त भन्यो होला, अब त्यहाँ थाहा भएन होला।
भनेन होला। त्यत्रो 1-1.5 घन्टासम्म मान्छे त्यहाँ पुरा यो त्यो उसले डोरीले तानेर हुन्छ त्यत्रो बेलमा।
जे हुनु भइहाल्यो, अब जे भए पनि अब वर्ष दिनको चाडबाड
सरकारको काम छैन क्या, सरकारलाई केही नभनौँ, जे गर्ने आफै गर्नुपर्छ।
नै गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई कि टाढा टाढाको मान्छेहरू फ्लाइट बरु गाडीको मूल्यमा फ्लाइटको उ गरिदिनु नि, अनि उनीहरूको पनि त अनि फ्लाइटमा जाने मान्छे कति हुन्छ भन त।
गर्छ। त्यो गाडीको भाडामा गऱ्यो भने त अनि के प्लेनमा तेल लाग्दैन के अरे?
गाडीको भाडामा गए पनि तेल त पुठिहाल्छ होला है।
अनि तिम्रो ठ्याक्क त्यो थुम्का डाँडामा प्लेन ल्याउनु हुन्छ के अरे होइन?
अँ साँच्ची मलाई त त्यस्तै त्यहाँ अनि हाम्रो बारी छ त ठुलो, त्यहाँ लगेदेखि त त्यहीँ लिएर गएर त्यहीँ टक्क आँगनमा झार्ने हो प्लेन, अनि त्यसपछि टक्क जाने हो भन्ने मन त थियो के गर्नु,
हो न, त्यही झार्न लगाउला नि त त्यही बारीमा।
बारीमा त अब कता यो चिल कागको पखेटामा गयो त हो नि।
अनि अब तिम्रो कहाँ त ल प्लेनमै गयो भने तिमी कहाँ जान्छौ ल?
नै प्लेनमा हेलिकप्टरमा त हुन्थ्यो नि।
कहाँ? हेलिकप्टरमा त हुन्छ।
अन्त हेलिकप्टर दिने प्लेन नजाने ठाउँमा चाहिँ, नभए लामो लामो यात्रा गर्नेहरूलाई चाहिँ प्लेनै जाने होइन, अनि हामी अलिक छोटो छोटो जानेहरूलाई त हाँ
हेलिकप्टर बुक गर्न त 10 लाख रुपियाँ लाग्छ। 10 लाख
त्यहाँ अब 1 घन्टा 15 मिनटको बाटो झन् 10 लाख जानु लाग्छ,
हेलिकप्टरमा लाग्दैन त?
कसरी लाग्छ? त्यो झन् सानो त छ।
सानो भयो भने त हुन्छ, हेलिकप्टर भनेको 4जना त अटाउँछन्, 3-4 जना पछाडि।
4000 दिउँ न त, 8000 होइन।
ल ल, म भोलि हेलिकप्टरसँग कुरा गर्छु है।
कतै हेलिकप्टरसँग, हेलिकप्टर बोल्छ?
हेलिकप्टरवालासँग कुरा गर्छु म।
हेलिकप्टरवाला।
मेरो बुढीले 4000मा।
तिमीले चिन्या त छैन होला।
आज तिनवटा उताबाट आइरहेको थियो, चारवटा आइरहेको थियो।
हेलिकप्टर?
अँ, सिन्धुलीतिरबाट।
हँ?
हो।
आयो होला।
म कतै त्यो मान्छे बिरामी मान्छेहरू ल्याएको थियो होला सायद। 5 मिनटमा चारवटा आएको क्या सँगै सँगै।
सिन्धुलीबाटै आयो?
अब त्यतैबाट आएको थियो क्या र, अब कहाँबाट आयो?
अनि बिरामी को थियो त अनि?
अब के थाहा, देखिएन क्या र।
इमर्जेन्सी ल्याएको होला है नि। नै ए भगवान्, ए सरकार, यो बाटो नबने पनि सबैजनालाई प्लेनमा घर घर लगिदिने, हेलिकप्टरमा घर घर लगिदिने चाहिँ गरिदेऊ, गरिदिनुहोस् भगवान्।
हो। हो, घर जान नपाएन है बेचारी।
अनि वर्ष कति वर्ष वर्षमा एकचोटि जानु छ, त्यही पनि अनि जानु नपाउनु कति मन दुख्दैन। साँच्चीमा त अहिले आँसु आइसक्यो यहाँ आम।
फुल भइसक्यो। ल ल, गुड नाइट भनिदेऊ।
ल सबैजनालाई गुड नाइट, शुभरात्रि।
सिन्धुली दसैँमा जाने क्यान्सल भइगयो के अरे?
हुन्न, बनाइहाल्छ क्या। मैले मनदेखि चाहिँ म जान्न भन्ने चाहिँ लागेको छैन, गइन्छ जस्तो चाहिँ लागेको छ मलाई।
हो, हेलिकप्टरमा भए पनि गइन्छ होइन?
आफै भन्ने 10 लाख भन्ने, अनि 10 लाख क्या, 10 रुपियाँ निकाल भन्ने त हुन्न, 10 लाख।
यही पैसाले गइन्छ त।
यो पैसा त्यति जेलसम्म त सकिहाल्छ नि, अझै 10-12 दिन छ।
गाह्रो छ, गाह्रो छ काठमाडौँमा बाँच्न। गाइज, अब गुड नाइट भन्नु पऱ्यो है। बाई बाई, भोलि भेटौँला अर्को नयाँ भिडियोमा। भोलि चाहिँ म बाहिरको भिडियो ल्याउँछु 100%, किनकि हिजो पानी पानी भयो, अस्ति पनि पानी पानी भयो, अनि आज त यो टाउको दुखेर हैरान भइसक्यो। त्यही भएर भोलि अलिक सन्चो हुन्छ अनि टक्क बाहिरतिरको भिडियो लिएर आउँछु। बाई बाई, त्यतिन्जेलसम्मको लागि लाइक चाहिँ गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, सक्दो सेयर गरिदिनुहोस् गाइज, भाइरल बनाइदिनुहोस् मेरो बुढीलाई।
कस्ता कस्ता त भाइरल हुँदैन, त्यही हो क्या चल्ने भनेको। कि चल्ने भनेको के हो थाहा छ हेलो?
के?
कि जिरोको कि हिरोको चल्ने हो।
हो।
हाम्रा त झारेपातेको त काम छैन, कसैले पत्याउँदैन हामीलाई।
हो।
हो कि जिरै हुनुपर्छ कि त हिरै हुनु पर्यो चल्नलाई।
हो। चल्नलाई।
हामी त जिरो पनि छैनौँ होइन, अब हिरो त कहाँ होला?
ए, अब जिरो बन्नु पऱ्यो त अब।
जिरो बन्ने भनेर हुन्छ।
ल।
कस्तो तातो भयो मोबाइल, पुटी खान्छ है। के गरेका लु?
तातो छ।
अँ उता लैजाऊ।